सिरियललाई पनि कसरी हुन्छ कलाकार उसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ जोडेर अगाडि बढाउन पायो भने अझ राम्रो हुन्थ्यो होइन। त्यसकै अघिदेखि कुरै त्यसकै गरेर त्यस्तो डाइरेक्टर पनि हुनुहुन्छ होला जसलाई कला चाहेको छ, त्यस्तो प्रोड्युसर पनि हुनुहुन्छ होला जसलाई कला चाहेको छ। हाम फालेर हुन्छ नि त, म 5,000 लगानी गर्छु, 10,000 लगानी गर्छु, 20,000 लगानी गर्छु, एकछिन दिनु न।
नमस्कार दर्शकवृन्द, म सूर्य राई दनुवार। उत्तम साबुनद्वारा प्रायोजित कार्यक्रम एबी फिल्मी संवादमा आज पनि म उपस्थित भइसकेको छु। सिट खाली छ भनेर आज गेस्ट नलिकन आउनु भएछ कि क्या हो भनेर नसोच्नु होला। गेस्ट आइ नै पुग्नु भएको छ, अब आउँदै हुनुहुन्छ, म बोल्दा बोल्दै आउनुहुन्छ। विगत 27 वर्षदेखि नेपाली सिने क्षेत्रमा अनवरत रूपमा आफूलाई आफ्नो जीवन भनौँ न आधाभन्दा बढी जीवन त चलचित्र क्षेत्र नगरीमा उहाँले बिताइसक्नु भएको छ। कलिलो उमेरदेखि अहिले वयस्क हुँदै आधा जीवनभन्दा धेरै को हुनुहुन्छ भनेर यहाँ अचम्म मान्दै हुनुहुन्छ होला, दिप श्रेष्ठ हो। आदरणीय दर्शक महानुभावहरू, दिप श्रेष्ठ कलाकार हुनुहुन्छ, गायक होइन है। आज हामी उहाँसँग उहाँको जीवन सङ्घर्षको कुराकानीलाई कार्यक्रम एबी फिल्मीको संवादमा नजिकबाट खोतल्ने प्रयास गर्नेछौँ। उहाँले कतिको दुःख पाउनुभयो, पाउनु भएन, कतिको सहज भयो, कसले कस्ता कस्ता व्यवहार गरे गरेनन् र चलचित्र क्षेत्रलाई सुधार्न के के गर्नुपर्छ, यी उहाँसँग भएका यो 27 वर्षको अनुभवलाई हामीले खोतल्ने प्रयास गर्नेछौँ। उहाँबाट केही सिक्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, उहाँ आइ नै सक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार सूर्यजी, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा।
नमस्कार हजुर,
माया गरिदिनु होला हाम्रो abfilmy.com र हाम्रो सूर्यजीलाई पनि। सर्वप्रथम त सूर्यजीलाई धेरै धेरै धन्यवाद, हाम्रो दर्शकमाझ मलाई जोडिनु भएको छ, धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद सर। सर, यहाँ 27 वर्षदेखि अनवरत रूपमा यो नेपाली कला क्षेत्रले माया गर्नुभएको छ होइन? यति धेरै समयसम्म टिकिरहनको लागि यहाँले चाहिँ आफूमा के के निखार गर्नुभयो अथवा दर्शक महानुभाव भन्दा पनि निर्माता र निर्देशकलाई कतिको रिझाउनु पर्यो अथवा उहाँले यहाँको कलालाई सम्मान गरेर सधैँ यहाँको कमी महसुस भई दिप श्रेष्ठ नै हामीलाई चाहिन्छ भनेर 27 वर्षदेखि यहाँलाई नै यो स्क्रिनिङ गराइरहे, यसको मुख्य रहस्य के हो सर?
तपाईँको यो प्रश्नलाई त एकदमै ताली नै बजाउनु पर्ने हो मलाई।
म त चकित भएँ सर।
दर्शकवृन्द हेर्नु कति मिठो प्रश्न गर्नुभयो, सही भन्नुभयो तपाईँले। हामीले यस फिल्म इन्डस्ट्रिजमा आफ्नो कला मात्रै होइन, कलालाई मात्रै बेच्ने होइन, भन्छन् नि कहिलेकाहीँ चम्चा नगर्नु पनि राम्रो हुन्छ भनेर। डाइरेक्टर प्रोड्युसरलाई त्यति गरिएन भने तपाईँले कुनै पनि चान्स पाउनुहुन्न। र मैले पनि कति गरिनँ पनि होला, कति ठाउँ उहाँले मेरो कला मन पराएर बोलाउनु भयो होइन, तर अहिलेसम्म भने मैले त्यो चिज गरिनँ। सायद त्यही भएर पनि सायद हाम्रो दर्शकहरूले मलाई राम्रोसँग नदेख्नु भएको पनि हुनसक्छ है। फेरि जति तपाईँले आशा राख्नुभयो म 27 वर्षदेखि यो कलामा लागेर चाहिँ केही गर्नुभएको होला भन्ने तपाईँले जति लाग्यो नि त्यति चाहिँ दर्शकमा नहुनु पनि सक्छ। किनभने कारण त्यही एउटा चिज छ, तपाईँले पाएको चिज पनि खोजिदिन्छ यहाँ, तपाईँको हातमा आइसकेको चिज पनि घुम्छ यहाँ। यदि तपाईँसँग कला मात्र भयो भने के हुँदैन, यदि त्यो चिज रिझाउनु पर्छ हामीले डाइरेक्टरलाई प्रोड्युसरलाई
ए, रहस्य मेन चिज चाहिँ रिझाउनै पर्ने भयो, डाइरेक्टर र प्रड्युसरले खुसी पार्नै पर्ने भयो।
रिझाउनु पर्ने हुन्छ, उहाँहरूको पछि पछि लाग्नै पर्छ। यो त अझ मलाई भन्दा हजुरलाई धेरै थाहा होला, कतिजनाको इन्टरभ्यू लिइसक्नुभयो, हाम्रो दर्शकहरूलाई थाहा होला, थाहा हुन्छ नि यो कुरा सबै थाहा हुन्छ।
सरल भाषामा भन्नुपर्दा यो चलचित्र नगरीमा पनि आएको चिज पनि फुत्किन्छ भन्नुभयो भनेपछि खुरापाती पनि एकदम हुने गर्दछ।
त्यसकै अघिदेखि कुरै त्यसकै कुरा, अघिदेखि त्यसकै कुरा गरेर खुरापाती एकदम हुन्छ होइन।
हजुर हजुर।
कति ठाउँ मलाई त्यस्तो भएको छ, म त्यो सेटमा पुगेर फर्केको छु। म
ओ my God, भनेपछि त्यो बेलाको त्यो पीडा मनमा है।
कति खल्लो लाग्यो होला, मेरो कला देख्नुभयो, मलाई बोलाउनु भयो, ल दिपजी तपाईँ आउनु पर्यो।
My God.
म आफ्नो सबै तयारीका साथ म त्यो ठाउँमा पुगेँ।
आधी घन्टा एक घन्टा वेट गरेँ, त्यसपछि मेरो ठाउँमा अर्कै त्यहाँ सेटल भइसकेको हुन्छ। म त्यसै दुई चारवटा उसबाट म त्यसै सेटबाट फर्केको छु।
फर्किँदै गर्दाखेरि अब म ओहो यस्तो पीडा, यस्तो लाजमर्दो क्षण, अब म कला क्षेत्रमा लाग्दिनँ भनेर यहाँमा त्यो पलाएन, वितृष्णा पलाएन।
त्यो त कहिले पनि मैले सोच्दै सोचिनँ, किनभने ठिक छ ल, उहाँलाई पनि त्यो चाहिएको होला, त्यस्तो डाइरेक्टर पनि हुनुहुन्छ होला जसलाई कला चाहिएको छ, त्यस्तो प्रोड्युसर पनि हुनुहुन्छ होला जसलाई कला चाहिएको छ।
ओ my आहा
खुरापाती नचाहिने प्रोड्युसर पनि त हुन्छ नि, डाइरेक्टर पनि त हुन्छ नि।
आहा। त्यसकै परिणाम आज 27 वर्ष त
आज 27 वर्ष म टिकिरहेछु, तर बिचमा हल्का ग्याप भयो नि।
टिकिरहेछ, दारी पनि फुलिसक्यो भनौँ न।
दारी त होइन, दारी त मजाले फुलेछ यो दारी यसमै लागेर म 22 वर्षको उमेरदेखि लागेको है।
आहा, त्यो कलिलो कलकलाउँदो उमेरदेखि है।
अब भने न, अब धेरै धेरैजनासँग सङ्गत हाम्रो सिनियर डाइरेक्टरदेखि होइन, अहिलेको अवस्थामा त धेरैजनासँग सङ्गत भएको थियो मेरो। बिचमा चाहिँ हल्का हाम्रो जननी जन्मभूमि आमा भन्दा ठुलो त कोही पनि हुँदैन। अब यस्तै हो होइन आफ्नो त्यो कथा।
सर, यहाँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? यो 27 यहाँको यो हाम्रो 22 वर्षदेखि उमेरदेखि लाग्नु भएपछि यहाँले त बुद्धि पलाउँदै गर्दा नै अब म कलाकार बन्छु, हिरो बन्छु या गायक बन्छु, मलाई जहाँसम्म लाग्छ जब यहाँमा दिमाग पलायो, दिमाग आयो, बुद्धि आयो भने म हिरै बन्छु भन्ने भयो होला है सर।
एकदम एकदम त्यो त हिरै हुन्छु म। अब जस्तै यस अब प्रेरणाको कुरा गर्नुभयो हजुरले, प्रेरणा भनेको चाहिँ मेरो बुवाबाटै हो इन्सपायर भएको मान्छे। मेरो बुवा, मेरो जन्मघर दोलखा, दोलखा भीमेश्वर नगरपालिका, हाल वडा नम्बर 2।
हजुर।
त्यो ठाउँमा मेरो बुवाले मानौँ न कुनै पनि सांस्कृतिक बचाउन त्यति बेला भनौँ न अब 40 50 60 वर्ष अगाडि विभिन्न चाहिँ नाटकहरू देखाएर कथा आफै आफ्नै निर्देशन आफ्नै विभिन्न पात्रहरूलाई खेलाएर चाहिँ त्यसरी आउनुभएको।
अगाडि ओहो।
त्यो देखेर साथै मैले त अब अलिअलि देख्न पाएँ, त्यो देखेर साथै मैले जुन मेरो दाजुभाइ छिमेकी काका काकीहरूको कुराबाट चाहिँ इन्सपायर भएको थिएँ म चाहिँ। उहाँले तपाईँको बुवाले त्यस्तो गर्नुभएको थियो नि होइन, बुवाले देखेको बुवाको कलालाई चाहिँ जुन त्यो नाटकको चाहिँ त्यति देख्न पाएको छैन।
ए, यहाँले बुवाले देख्न पाउनु भएन? ए अँ।
त उहाँको कलाको त वर्णन गरेर साध्यै छैन।
ओहो।
हर चिजमा एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो बुवा, म्युजिकमा, कलामा, वैद्यतिर होइन, टेक्निसियन।
हजुर हजुर। ए,
तपाईँको जमानामा मेरो बुवाको नाम चाहिँ हर्षबहादुर श्रेष्ठ, आमाको नाम कृष्णलक्ष्मी श्रेष्ठ।
शुभ नाम एकचोटि भनिदिनुहोस् न। हजुर हजुर हजुर। यहाँ
एकदमै दुःखको कुरा मेरो,
परिवारमा जेठो कान्छो माइलो?
म परिवारमा हाम्रो 8 जना परिवार, दाजुभाइ दिदीबहिनी 8 जना, बुवा आमा 10 जना। अब विडम्बना बुवा आमा मेरो साथ हुनुहुन्न, बुवा आमासँग म अहिलेसम्म साथमा रहन सकिनँ। यो त अब सबैको बाटो त्यही हुन्छ, पछि गएर दुःख लागिरहेछ। अनि म चाहिँ सबभन्दा कान्छो, 4 जना दिदी 4 जना दाजुभाइ हामी, म सबभन्दा कान्छो, म
कान्छो सबैको प्यारो, लाडली प्यारो।
सबैको प्यारो, एकदम लाडली प्यारो, सबैको मायाले गर्दाखेरि आज म यो ठाउँमा पनि पुगेको छु होइन। अब कहिलेकाहीँ यो इन्डस्ट्रिजको कुराले गर्दाखेरि घरमा अलि ल यो तिमी चाहिँ यो ठिक लाइनमा छैनौ भन्ने कुरा नि हुन्छ।
ए, अझै पनि अहिले हाल आएर पनि?
अझै पनि हाल आएर त त्यसो छैन, पहिला चाहिँ मैले जस्तै अघि सानो कुरा जोडिहालौँ,
पहिला चाहिँ जोड्नुहोस् न सर।
बिचमा हल्का ग्याप भयो भन्दाखेरि छोरा सुटिङ गएको थियो, अब मोबाइल छैन हातमा, फोन छैन हातमा, अहिलेको जस्तो जमाना छैन होइन।
छैन।
गयो एक हप्ता दुई हप्ता छोरा हराएपछि न छोरा बाँचेको छ न मरेको छ, कसैलाई थाहा हुँदैन होइन, कसरी गर्ने छोराले कन्ट्याक्ट।
हजुर हजुर।
अनि त्यहाँबाट आएपछि यसो टिभी हेर्नुहुन्छ, खुसी हुनुहुन्छ फेरि। अनि त्यति बेला चाहिँ बुवा अब छोडिदियो तिमी यो लाइन होइन। सबभन्दा फेरि मैले आमाको कुरा कहिले काट्न सकिनँ, त्यसले गर्दा चाहिँ हल्का बिचमा मैले ग्याप भयो, छोडेर बसेँ।
ग्याप भयो।
आमाको कुरालाई मैले नकार्न सकिनँ, सुनेर ल ठिक छ आमा, तिम्रो त्यहाँ के छ त्यो म गर्छु भनेर छोडेर बसेको थिएँ।
अनि आमाले बुझाउनु भएन यस्तो यस्तो हो, यो राम्रै लाइन हो?
होइन त्यो भने नि, अघि भने नि, देख्छ टिभीमा यसो देखेपछि हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ नि, तर जुन सुटिङ पिरियडको टाइममा चाहिँ छोरा चाहिँ अत्तोपत्तो छैन नि त, त्यो कारणले न बाँचेको छ कि मरेको छ कि थाहा हुँदैन नि त, किन अहिलेको जस्तो फोन छैन कन्ट्याक्ट गर्नलाई होइन।
ए अब ए ए त्यो कारणले चाहिँ देख्न नपाएर मरेछ कि? छैन। ए कान्छो छोरो फेरि नदेखि नहुने होइन, सबैको प्यारो है।
त्यो हिसाबमा चाहिँ कान्छो छोरा फेरि नदेखि नहुने सबैको प्यारो, त्यो हिसाबमा चाहिँ म अलिक ग्याप भएँ। अब फेरि पनि आइरहेको छु। अब मेरो कला यहाँहरूलाई लाग्छ भने खुरापातीलाई ध्यान नदिनुहोस्, कलालाई ध्यान दिनु होला होइन।
डाइरेक्टर साहब।
सबैले त्यो डाइरेक्टर साहब, प्रोड्युसर, यो फिल्डको कसैले पनि कलालाई मात्रै उ गर्नुलाई। अहिले नयाँ धेरै छन्, सिरियलहरू धेरै बन्दैछन् होइन, कोही पैसा लगानी गरेर खेलेका छन्, कोही डाइरेक्टर प्रोड्युसरलाई रिजाएर खेलाएका छन्, कहिले खुरापाती गरेर खेलिरहेछन् होइन।
भन्दैछ।
सकेसम्म इन्डस्ट्रीमा त्यसो नहोस्, त्यो हुनु भनेको अलिक बदनामीको कुरा हो,
राम्रो कलाकारले पनि स्थान पाउनुपर्छ हैन, र नयाँ पिँढीले पनि स्थान पाउनुपर्छ।
एकदम स्थान पाउनुपर्छ,
खुरापाती गर्ने काम हामी कसैले पनि नगरौँ भन्ने यहाँको धारणा छ हैन।
नगरौँ धारणा छ मेरो यो लाइनमा चाहिँ त्यस्तो छ होइन।
अलिकति म थोरै यहाँलाई सम्झाउन कोसिस गर्दैछु, याद छ छैन, यहाँले पहिलो खेल्नुभएको स्क्रिनिङ यहाँको कुन हो सर? नाम लिन मिल्छ?
ए मजाले मिल्छ, मजाले मिल्छ।
टेलिचलचित्र हो या चलचित्र हो?
चलचित्र हो कस्तो सम्झौता, हाम्रो त्यति बेला जलसा रमेश सुवेदीजीसँग होइन, मेरो चाहिँ अनि हाम्रो गोपाल मैनाली हाँस्य कलाकार, उहाँहरूसँग अलिक टच भएको चाहिँ
डाइरेक्टर को हुनुहुन्थ्यो?
डाइरेक्टर चाहिँ बिर्सेँ मैले, सरी, यसको लागि क्षमा चाहन्छु यसको लागि।
हामी युट्युबमा हेरौँला डाइरेक्टर को हुनुहुन्छ खोजौँला होइन, युट्युबमा टक्क खोजौँला डाइरेक्टरको होइन प्रड्युसरको हेरौँला।
युट्युबमा हेरेर खोज्दा भेटाइन्छ। त्यो कस्तो हुन्छ, उहाँहरू चाहिँ त्यो पर्दा पछाडिको ऊ भएपछि जस्तो हामीसँग एट्याच जो छ उसको उहाँहरूको चाहिँ डाइरेक्ट अब हुन्छ नि, हामीसँग उहाँ खेल्नुहुन्छ भने पर्दा पछाडिको लामो समयसम्म सम्झिन अलिक गाह्रो पनि हुन्छ कि जस्तो लाग्छ।
हजुर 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 ठिक छ सर, ठिक छ।
धेरै भयो नि, 26-27 वर्षै भइसक्यो।
जे होस् त्यही त, यत्रो 27-28 वर्षमा यहाँले त्यो चलचित्रको नाममै याद गर्नु, फलाना चलचित्र सम्झिनु ठुलो कुरा हो। मैले त त्यो पनि बिर्सिनु भयो कि भनेर मैले चाहिँ थोरै खोतलेको हुँ सर होइन।
त्यो नि बिर्स्यो भने त म कलाकार भएको त फेरि कामै भएन आफूले।
अहिले हाल मैले योभन्दा अगाडि मैले सोध्ने गरेको प्रश्न सबैलाई साझा प्रश्न होइन, यहाँहरू चलचित्र ठुलो चलचित्र क्षेत्रमा व्यस्तताको बावजुद पनि हुन त हुनसक्छ अहिले नेपाली सिने चलचित्र धेरै कम बनिरहेको अवस्था छ, जति बनेको छ उसले लगानी पनि सेभ गर्न सकिरहेको अवस्था छैन।
हजुर,
त्यसैले अहिले धेरै फिल्मभन्दा टेलिसिरियल टेलिचलचित्र बन्ने क्रम धेरै छ र पहिलेका पुस्तादेखि नै उहाँहरू जो हुनुहुन्छ खलपात्र खलनायकहरू एकदमै अग्रज व्यक्तित्वहरू एकदमै एक छत्र अहिले सिरियलमा छाइरहनु भएको छ, जसमध्येमा हजुर एकजना पर्नुहुन्छ होइन। कतिको सहज छ सिरियलमा अभिनय गर्नु र ठुलो चलचित्रमा अभिनय गर्नुमा कतिको फरक पाउनुहुन्छ यहाँले?
सर्वप्रथम म अर्को कुरा भन्न चाहन्छु, जुन खलपात्रहरू अहिले सिरियलतिर चाहिँ जमिराख्नु भएको छ नि, मेरो विचारमा चाहिँ के हुनुपर्छ भने फिल्म त बनेको छैन, धेरै वर्ष फिल्म बनेको छ, सीमित मात्रामा छ, उहाँहरूको आफ्नो प्यानल छ, आफैले चाहिँ बनाउनु भएको छ, तर मार्केट कलाकारबाट चाहिँ त्यति खासै जम्न सकेको छैन फिल्म, सबै आफ्नै घरमा बसिराख्नु भएको छ।
हो यस छैन छैन
यो बिचमा चाहिँ सिरियलले चाहिँ धेरै मार्केट लिइरहेछ। अब सिरियलबाट पनि अफर आएपछि के हुन्छ भने बरु फिल्म छैन छैन, आफ्नो कला त बिर्सिनु भएन नि, भोलि एक्टिङ गर्न चाहिँ बिर्सिएला होइन।
बिर्सिएला।
त्यो हिसाबले पनि धेरैजना सिरियलमा त्यसरी आउनुभएको जस्तो नि लाग्छ। म पनि अब घरमा बसेपछि त भोलि एक्कासी फिल्ममा जाँदाखेरि अब एक्टिङ गर्नलाई अगाडि क्यामेरा फेस गर्न फेरि गाह्रो हुने, त्यो भन्दाखेरि गएर आफ्नो कला हो देखाउँदै गरौँ होइन, दर्शकहरू सामु चाहिँ हामीले चिनाउँदै गरौँ, आफूलाई कन्टिन्यू दिँदै गरौँ भन्ने हिसाबले पनि हामी उ गर्छौँ। अब आकाश जमिनै फरक छ सिरियल र फिल्ममा त। अब फिल्मको कुरा गर्नु भयो भने तपाईँको दिनमा एक दुई सिन मजाले खिचेर रिल्याक्स आरामले विभिन्न उसबाट खिचिन्छ, एक दुई सिनभन्दा दिन बित्छ।
ए एक दुई सिनको लागि दिन बिताइदिन्छ ए चलचित्रमा।
अब सेट तयार गर्न धेरै उ छ नि होइन, खर्च धेरै छ, खर्च अनुसारको सेट हुनै पर्यो, त्यो अनुसारको सिनहरू लिनै पर्यो। अब ताल पऱ्यो भने सिरियलमा दुई भागसम्म खिचिदिने एकै दिनमा, दुई भाग भने के नभए तपाईँको 20-22 सिन 25 सिनसम्म नि हुन्छ होइन, त्यतिसम्म हुन्छ।
एकै दिनमा। ओहो हजुर
अब 25 मिनट 30 मिनटको ऊ सिरियल हुन्छ।
सिरियल हुन्छ,
तर फिल्ममा 1 मिनटको 2 मिनटको सिनलाई दिनभरि लाग्छ।
दिनभरि लगाइदिन्छ। ओ my.
धेरै फरक छ, धेरै। अब बजेटदेखि लिएर अब कहाँ कहाँ आकाश जमिनै फरक छ नि।
दिप सर, म यहाँलाई अलिकति थोरै यहाँको अनुभव धेरै भएको हुनाले थोरै म केही ज्ञान यहाँसँग बटुल्ने कोसिस म गर्दैछु। जस्तै अब 27 वर्षदेखि लगभग लगभग यहाँले आफूले आफूलाई समर्पित गर्नुभएको छ कला क्षेत्रमा। टेलिसिरियल जगतमा केही सुधार गर्नुपर्ने केही चिजहरू होलान् कि नहोलान्?
सुधार त गर्नै पर्छ।
दर्शक लगायत हाम्रो निर्माता निर्देशकज्यूहरूलाई भनिदिनुहोस् न के के सुधार गर्नुपर्ने हो टेलिफिल्म, टेली चलचित्र, भिडियो फिल्म होइन र चलचित्र क्षेत्र नगरीलाई पनि।
यता यो इन्डस्ट्रीलाई नै भनौँ न, चाहे त्यो म्युजिक भिडियो होस्, इन्डस्ट्रीभित्रै पर्छ, सिरियल पनि होस्, तर अहिले चाहिँ सिरियललाई चाहिँ अलि अर्कै क्याटेगोरीमा राखेको छ हाम्रो कलाकार सङ्घ।
होस् हजुर हजुर हजुर।
जस्तै सिरियल खेल्ने चाहिँ कलाकारै होइन भन्ने चाहिँ त्यसो देखिन्छ।
ओहो।
जस्तै हामी मानौँ कलाकार सङ्घमा गएर कलाकार कार्ड बनाउन गयौँ भने हाम्रो फिल्मको कटिङहरू चाहिन्छ होइन।
चाहिन्छ।
जस्तै मैले पनि लिइसकेको छु, मेरो फिल्म त छन् अब 30-40वटा छन् होइन, त्यसमा मैले 7-8वटाको दिएर चाहिँ मैले कलाकार हो, म नेपालको कलाकार हो भनेर एउटा प्रमाणित आइडी कार्ड ल्याएको छु मैले।
हो।
तर यदि तपाईँ अहिले नयाँ हुनुभयो र अहिले चाहिँ फिल्डमा आउँदै हुनुहुन्छ र तपाईँ कार्ड बनाउन जानुहुन्छ भने तपाईँले पाउनुहुन्न, किनकि सिरियलको कलाकारलाई मान्यता नदिए कि के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
पाउनुहुन्न। कलाकारै होइन।
यहाँ चाहिँ अब कलाकार सङ्घको के छ त्यसमा चाहिँ मलाई थाहा भएन होइन, उहाँहरूको फिल्मलाई मात्रै टार्गेट त होला नि अब के होइन। तर अब सिरियललाई पनि कसरी हुन्छ कलाकार उसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ जोडेर अगाडि बढाउन पायो भने अझ राम्रो हुन्थ्यो होइन। अनि मेन कुरा चाहिँ हेर्नुहोस्, अनुशासन चाहियो। फिल्म इन्डस्ट्री राम्रो हुनुको लागि अनुशासन चाहिन्छ, अनुशासन बिना के हुँदैन,
अनुशासन सबैमा 100% हुनु पर्यो।
सबैमा हुनु पर्यो, टाइम पङ्क्चुअल हुनु पर्यो होइन। मान्नु न तपाईँ अब एउटा फिल्म बनाउन एउटा सेट तयार गर्न 2-4 लाख 5 लाख कति खर्च हुन्छ होइन।
हुन्छ।
भोलि चाहिँ फ्याट ल्याएर त्यो त्यहाँ चाहिँ त्यो दिनको चाहिँ आर्टिस्ट आइदिएन भने घाटा त कसलाई, प्रोड्युसरलाई हुन्छ।
भने
बिचराको लिमिट लगानी राखेर चाहिँ काम गरे हुन्छ, बजेट बढ्ने भयो नि त।
हाम्रो त यहाँ नेपालमा के पनि छ भने दुई चारवटा फिल्म खेलिसकेपछि, दुई चार पाँचवटा खेलिसकेपछि आफूलाई लिजेन्ड सम्झिने, अब टाइममा किन जाने,
टाइममा किन जाने, के बेकार उसले बोलाउँदा म जानुपर्छ भन्ने टाइपको चाहिँ हुन्छ।
अनि अलि ढिलो जाँदामा वरिष्ठ भइन्छ भन्ने त्यो किसिमको भान छ नि त सर, सोच छ।
सोच छ त्यो चाहिँ हाम्रो सम्पूर्ण कलाकारहरूले त्यस्तो सोच नगरौँ, घमण्ड नगरौँ। हाम्रो दर्शकहरूलाई चाहिँ र हाम्रो इन्डस्ट्रिजको हाम्रो प्रोड्युसरहरूलाई चाहिँ एकदम सहज तरिकाले चाहिँ अगाडि बढाएर जोगाएर राखौँ, ताकि उहाँहरूलाई चाहिँ अर्को नेक्स्ट प्रोजेक्टमा पनि प्रोड्युसर हुन मन लागोस्।
जोगाउँ राखौँ
तर यो चाहिँ अहिले त्यस्तो भएको छ।
लागोस्।
अब को छ प्रोडक्सन गर्ने, को छ? कोही छैन होइन। अब इन्डस्ट्रीलाई बचाउनको लागि अर्को कुरा हाम्रो कलाकारबाट पनि केही न केही साथ सहयोग चाहिँ इन्डस्ट्रीलाई हुनुपर्छ होइन।
हुनुपर्छ।
भने नि सबै कुरामा अगाडि बढ्नुपर्छ होइन।
उसै त नेपालमा सङ्घ संस्थाहरू च्याउसरी छन् सर, होइन, च्याउसरी छन्।
एकदम त्यो त
अब सिरियलमा खेल्ने कलाकारलाई कलाकारै यदि होइन भन्छ भने चलचित्र यो कलाकार सङ्घले, राष्ट्रिय कलाकार सङ्घले चलचित्र अहिले 100को हाराहारीमा हरेक शुक्रबार अपलोड हुन्छ होला सायद, 100 नभए पनि 50वटा त कन्फर्म सिरियल
सिरियल होइन बढी हुन्छ, 200-300वटा हुन्छ
भनिसकेपछि के अब यो सिरियलवाला सबैले एकजुट भएर सिरियल सङ्घ खोल्न त बेर लाउँदैनन् होला कि यो विषयमा छलफल पनि भइसकेको छ सिरियलका कलाकारहरूले?
होइन। यसमा चाहिँ मेरो एकदम मनको कुरा गर्नुभयो हजुरले, एकदम मनको कुरा गर्नुभयो। मैले सोच्दै थिएँ अब सिरियल त छताछुल्लो छ नि त होइन, उसले मन लाग्यो उसले बनाएको छ, उसले मन लाग्यो उसले बनाएको छ, उसले ऊ गराएको छ होइन।
छ
अब 2-4 भाग निकाल्यो, अलिअलि 5-10 आएपछि 2-4 भाग निकाल्यो, साथीहरूलाई ल सहयोग गर भन्ने निकाल्यो, 4 भागपछि बन्द गरेर त्यो भइरहेछ। मेरो दिमागमा चाहिँ के आएको छ भने अब सिरियल सङ्घ होइन, टेलिफिल्मको पनि एउटा जस्तै चलचित्रको जस्तै, त्यसो भए अब चलचित्रले त यसलाई ऊ नदिएपछि एउटा टेलिफिल्म सङ्घ पनि होइन, सिरियल सङ्घ पनि बनाएर सम्पूर्ण सिरियल बनाउनुभन्दा पहिला चाहिँ त्यहाँबाट स्वीकृति लिएर त्यहाँको स्टोरीहरूको सबै प्रपोजलहरू यसरी गर्न लाग्छौँ सेन्सर टाइपले गरेर चाहिँ ल त्यहाँबाट स्वीकृति लिएर चाहिँ जान पाउने हुनुपर्ने,
सेन्सर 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 पहिले सेन्सर पास गरेर मात्रै उसले अभिनय हुनुपर्ने, उसले अभिनय गर्ने क्षमता कति छ, उसले अभिनयको ज्ञान लिएको छ कि छैन, उसले अभिनय पढेछ कि छैन, होइन, यो चिजहरूलाई पनि मध्यनजर गर्दै एउटा आवश्यक जस्तो चाहिँ यहाँलाई लागिरहेको हो पहिलेदेखि, होइन।
त्यो एकदम लागिरहेछ।
भनिसकेपछि जस्तै अब अहिले चाहिँ के सजिलो छ भने शारीरिक शोषणदेखि लिएर श्रम शोषणदेखि लिएर आर्थिक शोषणसम्म हुने गरेको छ। अहिले अघि हजुरले भने जस्तै जसले मन लाग्यो उसले सिरियल बनाउने, जस्तै 2 भाग 3 भाग बनाउनेको नियत नै राम्रो होइन कि जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ, होइन।
सही
फेसबुकमा हाल्यो फलानु सिरियल गर्दैछौँ, कलाकार चाहियो, केटी यतिजना केटा यतिजना, कसैले केटी मात्रै यतिजना भनेर हालेको हामीले देखिरहेको छौँ, प्रमाण पनि छ, होइन।
कलाकार चाहियो जान देख्छौँ देख्छौँ देख्छौँ
त्यो क्रममा त नयाँ सोझा सिधा त फस्ने भयो नि त त्यहाँ, होइन।
फसिन्छ।
ऊ त हरेक एङ्गलबाट ऊ त फस्यो त्यहाँ।
मैले अब नाम लिन चाहन्न, कति साथीभाइहरूले भन्नुहुन्छ सर मैले त त्यहाँ यति लगानी गरेँ नि, नयाँ हो, खेल्न मन लाग्छ होइन, खेल्न मन लाग्छ, ल यति लगानी गरिदिनु न, लगानी गरेर खेल्नु, विचार के गर्नुहोस्, गर्नै पऱ्यो अलिअलि भए पनि
हजुर हजुर। खेल्नु। अब हुन्जेलसम्म उसले दियो, बन्यो, 2-3 भाग बन्यो, अब सकिएन सिद्धियो भनेपछि अब त्यो सिरियलै बन्द भयो।
भाग बन्यो, सिरियलै बन्द। त्यही भएर यहाँहरूलाई पनि पहिला चाहिँ आफूले आफू कलामा पोख्त हुनुहोस्, सिक्नुहोस् होइन। सिकेर तपाईँसँग कला भएपछि त पक्कै पनि जस्तो ठाउँमा पनि तपाईँले चाहिँ चान्स पाइहाल्नुहुन्छ। न त शारीरिक शोषणमा पर्नुहुनेछ, न त आर्थिक भारमा पर्नुहुनेछ है। एकदम मजाले फ्रिली तपाईँले चाहिँ कसैले बोलायो भने गएर त्यहाँ आफ्नो क्षमता देखाएर तपाईँले काम गर्न सक्नुहुन्छ, ज्ञान छ भने।
यदि तपाईँसँग ज्ञान छ भने पढ्नु त पर्यो एकदमै।
त्यही भएर ज्ञान पहिला, ज्ञान लिएर तपाईँहरू यो फिल्ममा अगाडि आउनुहोस्। हामी पनि 27 वर्षदेखि यसरी लागेर बसेको, ज्ञान लिएर नै अगाडि बढेको हो होइन। तैपनि त हामीले खुरापाती गर्न नजानेर यहाँहरूले कतिमा देख्नु भएन होला यो बिच टाइममा होइन, भएको कुरा हो यो।
यहाँले निर्माता र निर्देशकहरूलाई यहाँले चाप्लुसी त्यति गर्नु जान्नु भएन, गर्नु भएन।
गरिँदैन,
ए सिधा सिधा हाम्रो दिप सर हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँलाई लिउँ भनेर तपाईँले फोन आयो, तपाईँले गएर खेलिदिने हो।
गरेर खेलिदिने हो,
न त सर मलाई प्लिज मलाई प्लिज भन्ने, बिहानै बेलुका भेट्ने, दारू खुवाउने काम चाहिँ तपाईँले।
काम छैन, त्यो हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन, गरिँदैन गरिँदैन।
हजुर हजुर।
अब कदम कदाचित हजुरलाई कतिलाई भेट हुँदाखेरि के चाहिँ हुन्छ भने, जस्तै मलाई कोही साथीले भेट्यो भने, कोही साथीसँग भेट्यो भने के हो यार तिमी मात्रै खेला छौ, हामीलाई पनि यसरी चान्स दिउ न, अलि राम्रो भन्नु भन न भन्छ मलाई कति साथीले।
हजुर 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 हजुर।
तर म आफूले कति साथीले भेट्दाखेरि म यो कुरा कहिल्यै राखिनँ, ए बोला न मलाई पनि, किन मलाई बोलाउँदैछ, ठिक छ उसलाई म चाहिन्छ जस्तो आवश्यक पऱ्यो भने त पक्का बोलाउला नि त, म त्यो आशमा छु।
ए बोलाउनु छ।
तर मलाई दुईजना साथीले चाहिँ एकदम मजाले सहयोग गर्नुभएको छ यहाँ। जस्तै हाम्रो सुरेन्द्र खड्का दाजु, उहाँ पनि 25-30 वर्षदेखि फिल्म लाइनमा एकदमै लाग्नुभएको, कति ठाउँमा उहाँले मेरो खुबी देख्नुभयो नि, मेरो कलाकारको खुबी देख्नुभयो, त्यही भएर ल भाइ यस्तो छ है, ल आउनु पऱ्यो भनेर बोलाउनु कति ठाउँमा उहाँले लानुभयो, त्यति चाहिँ धेरै सहयोग गर्नुभएको छ। अनि हाम्रो एकजना कृष्ण मङ्गल भाइ भन्ने छ, कृष्ण मङ्गल श्रेष्ठ भाइ, उहाँले पनि ल दादा यस्तो छ है, यस्तो ठाउँमा आउनुपर्छ, तपाईँले गरिदिनुपर्छ भनेर यसरी बोलाउनु भएको छ। त्यो भनेको अब म कलाकार हो, मैले गर्न सक्छ भनेर चाहिँ चिन्ने साथीभाइहरूले हो होइन, न त प्रायः त त्यही हो हजुर, ऊ ल मलाई चान्स नदिने, मलाई नगराउने भन्ने मात्रै छन् धेरै।
अनि जस्तै अघि यहाँले एउटा प्रश्न, यहाँले एउटा अघि कुरा निकाल्नुभयो, जस्तै साथीभाइ आउँछन् मलाई पनि खेलान भन्नेहरूलाई चाहिँ यहाँले खेलाउनु भयो कि खेलाउनु भएन?
त्यो अहिलेसम्म मैले कहीँ त्यस्तो ऊ गरेको छैन।
कला पहिला कला सिक्नुपर्छ, कला सिक्नु।
होइन, उहाँहरू कलाकारै हो, कलाकारै हो।
ए कलाकारै हो, ए कला, ए
अब उहाँहरूको अब त्यही बानी, त्यस्तै बानी त भन्ने बुझियो नि त।
ए
मलाई पनि भेट्दाखेरि मलाई पनि भन्नुभयो भनेपछि त खेलाउनु पऱ्यो भनेपछि त प्रोड्युसर डाइरेक्टर भेट्दा त किन नभन्ला र होइन, भन्ला नि त।
ए भोलि भोलि फेरि आफ्नै चट गर्दैला भन्ने यहाँलाई भान भयो, त्यही भएर सुनेर सुन्नुभयो, वास्तै गर्नु भएन,
त्यो होइन भनेपछि आफू पनि चाप्लुसी र खुरापाती गरिँदैन, चाप्लुसी र खुरापाती गर्ने मान्छेले सहयोग पनि गरिँदैन।
गरिँदैन। आहा, फ्याक्ट कुरा।
म चाहिँ एकदम फ्याक्ट कुरा यो।
कडा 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 यहाँले कडा दिनुभयो। अनि यो अब यो समय अब अहिले यहाँ अहिले टेलिसिरियलहरूमा अहिले एकदमै व्यस्त हुनुहुन्छ होइन, अनि भनेपछि घर मजाले चलिरहेको छ अहिले?
एकदमै अब यो भन्नु पर्दाखेरि घर त चलिहाल्छ यो लाइनमा नलाए पनि होइन, भनेपछि बुझ्नु भने यहाँ नलाए पनि घर चलिहाल्छ।
ए हजुर हजुर। भनेपछि
बरु सबै छोडेर यो लाइनमा लाग्यो भने चाहिँ घर चलाउन अलिक मुस्किल हुन्छ।
ए मैले बुझ्न खोजेको यही हो कि अहिले एकदमै व्यस्त हुनुहुन्छ होइन सिरियलहरूमा, यो कला क्षेत्रले मात्रै यहाँको चुलो बलेको छ कि अथवा साइड पनि बिजनेस छ भन्नु मैले खोजेको हो।
हो, मैले त्यही जोड
यहाँले मेरो मनको भाव बुझिदिनु भयो।
बुझेँ, एकैचोटिमा बुझेँ होइन मैले, सही भन्नु। तपाईँले अब जस्तै अघिदेखि कुरा गरेको थियो, कति साथीहरू छन्, कति साथीहरू भन्दैन मैले यस्तो बनाएको थियो आउन सहयोग गरेर भन्ने पनि छ। साथीभाइको कुरा नकार्न पनि सकिन्न होइन, ल ठिक छ त भनेर अब कति दिन जाने, एक दुईचोटि पो हुन्छ त।
नकार्न पनि सकिँदैन, सही कुरा। हजुर हजुर
अब फेरि एक दुईचोटि गयो, अर्कोचोटि नजाँदा साथीभाइ रिसाउने फेरि होइन, रिसाउने के फेरि, ए नाइ त यति पनि गर्न सक्, कति दिन गर्ने।
हजुर हजुर। रिसाउने कुरा हुन्छ। हजुर।
सम्पूर्ण कलाकारहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँले यो इन्टरभ्यू जसले जसले हेर्नुभएको छ ठिक छ, एक दुई दिन साथीभाइले सहयोग गर्न सकिन्छ होइन, अब निरन्तर त सकिँदैन।
सकिन्छ,
हाम्रो पनि अब घर चुलो बाल्नै पर्यो होइन, बल्नै पर्यो, अब परिवारहरू पाल्नै पर्यो होइन, त्यति गर्न सकिँदैन।
बल्नै पऱ्यो। हजुर, बल्नै पऱ्यो। हजुर, पऱ्यो पऱ्यो। हो हो।
सबैले त्यो एक्सपेक्ट पनि नगर्नु होला, एक दुई दिन साथीभाइले गर्छ, तर लामो समयसम्म कसैले एक्सपेक्ट नगर्नु भन्छु म चाहिँ है।
बिना प्लानिङ सहयोगकै भरमा चलाउँछु भनेर पनि नसोचौँ होइन, यस्तो महँगी छ, समय एकदमै अहिले कम छ होइन, हो कि होइन?
नसोचौँ, त्यो गर्ने भएन एकदम नि, त्यो त एकदम राइट छ।
समय एकदमै कम छ, त्यसले गर्दाखेरि अब धेरै सिरियलहरू बन्ने गर्छन्। अब यो दुई चार एपिसोड जाने बन्द हुने त्यस्तो क्रम धेरै छ। त्यो चाहिँ अब कसले बनाउँछ, कस्तो बनाउँछ, फेसबुकमा आएको एडको भरमा पछि पनि नलागौँ होइन,
पछि पनि नलागौँ होइन, त्यो पनि नगरौँ, ठेगान हुँदैन होइन।
कुनै राम्रो पनि हुन्छ।
राम्रो त राम्रै तरिकाले आइरहेको हुन्छ, राम्रो आउनेले फेसबुकमा गर्दै गर्दैन होइन।
हजुर हजुर, गर्दै मैले त्यही भन्न खोजेको। हजुर
उहाँहरूसँग त्यो राम्रो गर्नेसँग पहिले क्षमता भइसकेको हुन्छ, मलाई यो कलाकार चाहिन्छ भनेर माइन्ड सेटअप गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ।
चाहिन्छ। अब यो अहिले मुर्गा खोज्ने ठाउँ चाहिँ अहिले चेन्ज भइसकेको छ। बागबजारबाट अहिले फेसबुकमा सरेको छ, सामाजिक सञ्जालमा चाहिँ अहिले सरेको छ।
फेसबुक सामाजिक सञ्जाल भनौँ न,
अब यो सामाजिक सञ्जालमा ठगहरूबाट चाहिँ
कसरी बच्ने भन्ने कुरा चाहिँ उ गर्नुपर्छ। नहोला सबैजना त्यस्तो नहोला होइन, नहुन पनि सक्छ।
नहुन पनि सक्छ। हजुर हजुर,
कसैले चाहिँ अब नयाँ प्रतिभालाई चाहिँ मौका दिन्छु भनेर चाहिँ त्यसरी दिएको पनि हुनसक्छ। त्यो चाहिँ अब हामीले बुझ्नु पर्यो।
पक्कै पनि।
10% त्यस्तो होला, 90% त अब ठगै होइन, लगानी गर्दै खोज्यो होला, ठग पनि नभन्नु, फेरि ठग भन्दाखेरि अर्कै होला, लगानी गर्दै खोजे हुन्छन् भने नि, अघि भने नि अब मलाई समेत त्यसरी चाहिँ बोलाएर अब लगानीको आश गरेर बोलायो भनेपछि होइन, अब नयाँलाई त के होला त होइन।
90% है, 90%, 50% पनि होइन। हजुर हजुर। अनि आज अनि हेर्नुहोस् त के होला हालत।
त्यही भएर सबैजनाले बुझेर होइन के कस्तो छ, तपाईँहरूसँग कला छ जसरी पाउनुहुन्छ त्यसरी गरेर पनि जानु पर्दैन। अवश्य तपाईँको लक्ष्य त्यो छ भने त्यो अनुसार तपाईँ परिश्रम गर्नु, अवश्य सफल हुनुहुन्छ।
दिप सर भनेपछि कला क्षेत्रमा निर्धक्कसँगले लागेर घरको चुलो बल्न अझै पनि गाह्रो छ है,
गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ। त्यो त सोच्दै नसोचे हुन्छ। ताल पऱ्यो भने अब कहिलेकाहीँ खल्तीकै जान्छ हामी सुटिङ जाँदाखेरि अझै पनि होइन, कति ठाउँ त्यस्तो नि हुन्छ।
अझै पनि।
खानु पऱ्यो होइन,
कति भोक भोकै हिँड्ने, कहिले भन्छ सुटिङमा खाने ठेगान हुँदैन।
कति भोक भोकै हिँड्ने, अब ठेगान हुँदैन सुटिङको, ठेगान हुँदैन होइन।
सही हो, सही हो,
त्यो अनुसार आफूले समयमा त खानु पऱ्यो, स्वस्थ त रहनु पऱ्यो, स्वास्थ्यलाई ध्यान दिनु पऱ्यो।
पऱ्यो स्वास्थ्यलाई त ध्यान दिनै पर्छ। हजुर, पऱ्यो पऱ्यो।
त्यही भएर गाह्रै हुन्छ, तपाईँहरू विचार गर्नलाई एकदम गाह्रै हुन्छ।
आउने पुस्तालाई के भन्न चाहनुहुन्छ सर? फेरि पनि मैले जोडिहालेँ, आउने पुस्तालाई के भन्न चाहनुहुन्छ? अब यही कुरा मुर्गा खोजीकै कुरा गर्दा गर्दै र पनि यहाँ 27 वर्ष, विगत 27 वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, आउने पुस्तालाई के भन्न चाहनुहुन्छ?
फेरि पनि मैले भन्न चाहिँ त्यही चाहेँ, पहिला त आफू पोख्त हुनु पऱ्यो होइन, आफूले मेहनत गरेर त्यो ठाउँमा उभिन सक्ने क्षमता भएको हुनु पऱ्यो होइन। त्यसपछि तपाईँलाई केही त्यस्तो गर्न नआए पनि तपाईँ कला देखेर पनि तपाईँलाई बोलाउँछ बोलाउँछ होइन। जानुहोस्, कहीँ सिक्नुहोस्, त्यत्तिकै पनि हाम फालेर त्यो फेसबुकमा देखाएरमा हाम फालेर हुन्छ नि त, म 5,000 लगानी गर्छु, 10,000 लगानी गर्छु, 20,000 लगानी गर्छु, एकछिन दिन्न भन्, त्यसरी जानुभन्दा
टिकटकमा रिलमा एकछिनको अभिनय गर्न सकेँ, भाइरल भएँ भन्दैमा पनि
भन्दैमा त्यो हुँदैन। त्यो लागु हाम्रो सिरियलमा पनि हुँदैन, फिल्ममा पनि हुँदैन। त्यहाँ क्यामेरा अगाडि पनि त्यहाँको तपाईँले केही बुझ्नु पनि हुन्न, तपाईँको मोबाइल क्यामेरा जस्तो पनि होइन। ए फेसबुकमा हामी नाचेको छौँ, डायलग ए डायलग बोलाएको छौँ, त्यो हालेर होइन अर्काको डायलग चोरेर बनाएको छौँ नि, त्यो हुँदैन कदापि।
रियलमा गर्न धेरै गाह्रो छ, सिक्नै पर्छ, धार लाउनै पर्यो, त्यसले बल्ल काट्छ।
धेरै गाह्रो छ, सिक्नै पर्छ, धार लाउनै पर्यो मजाले, त्यसले बल्ल कहाँ उ गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ।
दिप सर, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई पुनः एकचोटि नमस्ते गर्न चाहेँ। एकदम
abfilmy.com।
abfilm.com हेरिरहनुहोला, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हाम्रो सूर्यजीलाई यहाँहरू सम्पूर्णले साथ दिनुहोला। म जस्तै उहाँले नयाँ नयाँ अरू कलाकार, पुराना कलाकारहरू ल्याएर यो फिल्म इन्डस्ट्रीको बारेमा के छ त, कस्तो छ त भनेर तपाईँहरू समक्ष उहाँले राख्ने मौका दिनुहुन्छ मलाई जस्तै। फेरि पनि तपाईँलाई एकचोटि फेरि धेरै धेरै धन्यवाद छ। हाम्रो दर्शक माझ मेरो के कुरा राखिदिनु भयो, मेरो मनमा लागेको र फिल्म इन्डस्ट्रीमा भएको कुरा राखेँ, ताकि हाम्रो नयाँ पिँढीहरूले, पुरानो त सबैलाई थाहा छ, नयाँ पिँढीहरूले पनि के थाहा पाउनुहोस् र अब आउँदा फिल्म इन्डस्ट्रीमा पाइला टेक्दा कसरी टेक्ने भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुनेछ।
एकदमै सर, थाहा छ।
मबाट केही बुझ्नुभयो, सूर्यजीले म जस्तो अर्को कलाकार ल्याउनुहुन्छ, उहाँले पनि केही भन्नुहुनेछ होइन। त्यो सिक्दै सिक्दै तपाईँ पनि बिस्तार बिस्तार पाइला टेक्दै फिल्म इन्डस्ट्रीमा आउनु, हामफाली नहाल्नु, त्यही भन्न चाहेँ। पुनः एकचोटि यहाँहरू सम्पूर्णले हाम्रो सूर्यजीको च्यानल abfilmy.com लाई माया गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद सूर्यजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, आजको बसाइ यहाँलाई कस्तो लाग्यो? मलाई लाग्छ एकदमै आजको बसाइ एकदमै उत्कृष्ट, एकदमै एकदमै यो यस्तो न आजको रह्यो। साँच्चै भन्नुपर्दाखेरि कला क्षेत्रमा लागेर म के गर्छु, म हिरो बन्छु, म हिरोनी बन्छु, अथवा म चाहिँ भिलेन बन्छु, अथवा म साइड रोलमा यस्तो गर्छु भनेर जो भित्रदेखिको त्यो चाहना हुन्छ, भइरहेको हुन्छ, म कहाँ सिकौँ, टिकटकमा गरेको भरले हुन्छ कि हुँदैन भन्ने कुराहरू, धेरै कुराहरू यहाँले जानकारी पाउनुभयो। त्यसैले अब काठमाडौँमा, देशको ठुल्ठुला सहरहरूमा धेरै एकाडेमीहरू खुलिसकेको छ एक्टिङको, होइन? अभिनय सिक्नुहोस्, मजाले अभिनय सिक्नुहोस्, अभिनय स्कुलमा जानुहोस्, अभिनय सिक्ने अथवा चाहिँ फिल्म बनाउने सिक्ने हरेक चिजको सुविधाहरू छ, अहिले खुलेको छ। पढ्नुहोस्, ज्ञान हासिल गर्नुहोस् र यो क्षेत्रमा आउनुहोस्, ताकि तपाईँलाई कसैले ठग्न सक्दैनन् र तपाईँको कलाको कदर गर्दै यहाँलाई पारिश्रमिक बकाइदा दिने गर्दछ। यहाँसँग प्रमाणपत्र हुन्छ, सिक्नु भइसकेपछि तपाईँको कोर्स हुन्छ 3 महिना एडभान्स अथवा 6 महिना, वर्ष दिन लगायत यी कोर्सहरू हुन्छ, होइन? नर्मली एडभान्स कोर्स 3 महिनाको हुन्छ। मैले बुझेअनुसार म आफैले पनि कुनै बेलामा अभिनय सिकेको थिएँ, होइन? मेरो चाहिँ अभिनयको गुरु राज मानन्धर हुनुहुन्छ, प्रयास कला केन्द्रबाट मैले सिकेको हुँ। कुनै बेलामा रहर थियो मलाई पनि हिरो बन्ने, तर समयले आज मलाई यहाँ यसरी म यहाँ छु अहिले, होइन?
यहाँ छु।
तर एउटा रहर हुन्छ, सबैमा रहर हुन्छ। तर अहिले मैले टिकटकमा गरेँ, आहा मैले यस्तो गरेको छु, मैले त यति लाइक्स पाएँ, यति कमेन्ट्स पाएको भरमा नलाग्नुहोस्। मलाई पनि लाग्थ्यो, मैले अभिनय नसिक्दा म्युजिक भिडियो गर्दाखेरि मैले लगानी गरेको छु, किन म आफै खेल्छु भन्ने हुन्थ्यो। जब मैले अभिनय सिकेँ त्यसपछि अह म फिट, म योग्य छैन है, यहाँ चाहिँ फलानु हिरो हुनुपर्छ, यहाँ फलानु मोडल हुनुपर्छ भन्ने मैले अभिनय सिकेपछि मैले चाल पाएँ। म एकदमै क्षमा चाहन्छु, कुनै बेला मैले गरेका मेरा दर्जनौँ भिडियोहरूमा म आफै मोडलिङ गरेको छु, त्यो चिजले न्याय पाएको छैन। त्यो ठाउँमा मेरो ठाउँमा अरू कुनै प्रोफेसनल मोडल भइदिएको भए, ज्ञान भइदिएको भए त्यो चिजले न्याय पाउँथ्यो।
हुनु पर्थ्यो, पाउँथ्यो,
म एकदमै शर्मिन्दा छु, मलाई एकदमै अहिले शरम लाग्छ, लाज लाग्छ भनौँ न त्यो चिज देख्दा। सिकियो, अब सिकिसकेपछि ज्ञान भयो, ए भन्ने भयो। अहिले मैले खेल्दा फरक पर्दैन, न्याय पाउँछ, तर मलाई खेल्नु मन लाग्दैन अहिले, मलाई लाज भयो कि मैले खेलेँ त्यो बेलामा ज्ञान नहुँदा, होइन?
खेल्न मन लागेन,
त्यसैले कला क्षेत्रमा आउनुभन्दा अगाडि कला क्षेत्रमा लाग्नको लागि के के चाहिन्छ मजाले सिकेर आउनुहोस्। उहाँको भनाइ पनि त्यही हो, हाम्रो भनाइ पनि त्यही हो। र यो क्षेत्रभित्र अथवा विभिन्न सेक्टरमा हुने श्रम शोषणदेखि लिएर हरेक शोषणहरूबाट बचेर अगाडि बढौँ भन्दै दर्शकवृन्द, म तपाईँहरूकै प्रिय प्रस्तोता सूर्य राई दनुवार अहिलेलाई बिदा हुन चाहन्छु।
बचेर
हस्त नमस्कार।
हस्त नमस्ते।